आचार्य श्री पथिक भन्नुहुन्छ, अहिलेको जुन शिक्षा छ, प्रचलित शिक्षा, यसले शिरले टेकिरहेको छ र खुट्टा आकाशतिर फर्काएको छ। के यस्तो सम्भव होला? हामीले किन यसले शीर्षासन गरिरहेको छ त? आचार्य श्री पथिक भन्नुहुन्छ, यदि यो शीर्षासन नगरेको भए सहजै रूपमा अगाडि बढ्थ्यो। यो शिक्षाले आकाशतिर खुट्टा फर्काएर हिँडिरहेको छ। त्यसैले मनुष्यमा यति धेरै द्वन्द्व, यति धेरै द्वैत, यति धेरै दुविधा भइरहेको छ। यो शिक्षालाई अब त्रिभुजीय शिक्षाले सही ढङ्गले टेक्न सिकाउँछ। जमिनमा खुट्टाले टेकेर हिँड्ने शिक्षा अब त्रिभुजीय शिक्षाले दिन सक्छ। अर्थात् अब मनुष्यले सुर पाउँछ, नत्र भने शीर्षासन गरिरहेको मनुष्यले कति दिनसम्म यो द्वन्द्व, दुविधा र द्वैतमा जीवन जिउने? आउनुहोस्, शिक्षालाई साँच्चैकै रूपान्तरण गर्न जरुरी छ। त्यो यदि भयो भने, त्रिभुजीय शिक्षाले यसको जग निर्माण गरिदियो भने शिक्षाले सहजतापूर्वक हिँड्न सक्छ र मनुष्यलाई बिस्तारै बिस्तारै वासनामा कम्ती, प्रेममा ज्यादा लैजान सक्छ, कामनामा कम्ती, चाहनामा ज्यादा लैजान सक्छ र बिस्तारै बिस्तारै मनुष्यलाई चलाख भन्दा विजडमफुल अर्थात् प्रज्ञावान बनाउन सक्छ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।